अब तपाई सुन्न सक्नुहुनेछ कार्यक्रम बिछोडिएका मनको गितान्जंली।
जे चाहिन्छ जिन्दगीमा त्यो पाइन्ने जिन्दगीमा, जे पाइन्छ जिन्दगीमा त्यो चाहिन्न जिन्दगीमा। नमस्कार अनि हार्दिक स्वागत तथा रात्रिकालीन अभिवादन कार्यक्रम बिछोडिएका मनको गितान्जंलीको प्रतीक्षामा रहनुभएका सम्पूर्ण श्रोता मित्रहरूमा। के गर्दै हुनुहुन्छ? भोजन भइसक्यो? भइसकेको छैन भने हामीलाई सुन्दै भोजन पनि गर्न आग्रह गर्न चाहे। धेरैजसो श्रोता मित्रहरू त बीबीसी नेपाली सेवापछि कार्यक्रम कति बेला आउँछ भनेर प्रतीक्षामा रहनुभएको थियो होला। प्रिय श्रोता मित्र, हजुरहरूले पहिलोपटक कार्यक्रम सुन्दै हुनुहुन्छ भने यो हो कार्यक्रम बिछोडिएका मनको गितान्जंली। हरेक बुधबार छिप्पिँदै गरेको रातमा करिब करिब 9:15 देखि 10 बजेसम्म आकाशीय ध्वनि तरङ्ग मार्फत आउने गर्छौँ तपाईँको साथमा। नयाँ एफएम 87.6 मेगाहर्ज र सामुदायिक रेडियो अर्घाखाँची एफएम ब्यान्डको 105.8 मेगाहर्जलाई माध्यम बनाएर सधैँ जस्तै उपस्थित जनाइसकेका छौँ तपाईँकै सत्य कथाको साथमा। आवाजमा छु म प्रस्तुता धर्मेन्द्र विश्वकर्मा। मेरो आवाज तपाईँको रेडियो सेटसम्म पुर्याउन सहयोग गर्दै हुनुहुन्छ नयाँ एफएम 87.6 मेगाहर्जको स्टुडियोबाट विक्रम पाण्डे समानता र सामुदायिक रेडियो अर्घाखाँचीको यन्त्रिक कक्षबाट शालिग बाबु पोखरेल। यो कार्यक्रम तपाईँ अनलाइन र हाम्रो पात्रो.कमबाट पनि सुन्दै हुनुहुन्छ। यो कार्यक्रम उत्पादन तथा निर्माण गर्नको लागि सहयोग गर्दै हुनुहुन्छ सहयोगी हात उमेश बन्जाडेले। प्रिय आत्मीय मन, जब नियतिले नै ठग्छ नि, घामलाई बादलले पनि छेक्दो रहेछ। हो, घामलाई बादलले पनि छेक्दो रहेछ। सत्यतामा पनि खोटै खोट हुँदो रहेछ। एउटा झुट लुकाउनको लागि हजार झुट बोल्नु पर्दो रहेछ। तर माया नभएर होइन, माया हुँदा हुँदै पनि कसै कसैको नजरमा बाध्यता र विवशताले झुट बन्न पुगिँदो रहेछ। एकपटक भुल्न खोज्दा उसैको याद हजार हजार पटक आउँदो रहेछ। पहिले पहिले त याद गर्नुहोस् है भन्दा पनि यादै आउँदैन थियो, तर अहिले भुल्नुहोस् भन्दा पनि किन उसलाई बिर्सनै सकिँदैन। हो, किन उसलाई बिर्सदै सकिँदैन। झन् पछि झन् उसको यादले सताउँदो रहेछ। बिहानी मिरमिरेदेखि साँझको गुदुलीसम्म पूर्व हेऱ्यो, पश्चिम हेऱ्यो, उत्तर हेऱ्यो, दक्षिण हेऱ्यो, उसैको याद उसैको अतीतले सम्झाउँदो रहेछ। उनै पुरानो ठाउँले याद दिलाउँदो रहेछ। हो, उनै पुरानो ठाउँले याद दिलाउँदो रहेछ। बिहान उठेर भित्तातिर हेर्दा पनि उसैको याद, उसैका सम्झना, उसैका विषयवस्तु देखिँदो रहेछ। के गर्ने, हरेक क्रियाकलाप सुरु गर्दा पनि उसैको नाम लेखिँदो रहेछ। आखिर तिम्रो नाम लेखिएर पो के भयो, भाग्यमा तिम्रै नाम लेखिएको रहेनछ। हो, भाग्यमा तिम्रै नाम लेखिएको रहेनछ। मेरो भाग्य पनि कति खोटो रहेछ। जसलाई माया गरेँ, जसले मलाई माया गर्यो, ऊ मेरो जिन्दगीबाट टाढा टाढा बन्दै गयो। जसरी बिहानीको मिरमिरेले रातको आकाशका ताराहरू छर्दै गए, त्यसरी मेरा खुसीहरूले, मेरा सुखहरूले मेरो साथ छर्दै गए। लाग्छ म अहिले राम्री छु, एउटा सुगन्धित फुलसरी मेरो बास्ना सुँघ्नको लागि सबै मेरा नजिक आएका होलान्। मेरो रूप, मेरो उमेर जब ढल्दै जानेछ नि, हो तिमीहरू मेरो सुगन्ध त के मेरो छायादेखि पनि डराउनेछौ। हो, मेरो छायादेखि पनि डराउनेछौ। कोही मान्छेलाई मेरो नजरबाट हटाउन खोजे, गलामा गएर फाँसी बन्यो।
त्यो गलाबाट फुकाउन खोजे, मेरो मुटुमा गएर गाँठो पर्यो। मसँग एउटा मुटु छ, बाँडु भने कसलाई बाँडु, नबाँडु भने उसैको यादले सताउँछ। बाँड्न खोजे मेरो मृत्यु नै हुन्छ, हो मेरो मृत्यु नै हुन्छ। शरीर एउटै भएपछि आखिर माया जतिजनालाई दिए पनि शरीर एउटै मान्छेलाई दिनुपर्ने रहेछ, एउटै दाम्लोमा बाँधिएर बाँच्नुपर्ने रहेछ, नत्र यो समाजमा छाडा छोडेको गाईको उपनाम पाइँदो रहेछ। त्यो छाडा छोडेको गाईलाई त बैतार्नेमा कामको लागि खोज्लान्, तर यो समाजमा छुकेपछि समाजले मात्र होइन, तिमीले समेत मलाई छाड्नेछौ। हो प्रिय राजा, तिमीले समेत मलाई छोड्नेछौ। तिम्रो मायाको कदर गर्छु, तिमीले भन्दा पनि धेरै माया गर्छु, तर म तिमीलाई भुल्न चाहन्छु र तिमीलाई मलाई पनि भुल भन्न विवश छु। यस्तै यस्तै सत्य कथा र विषयवस्तुमा आधारित छ आजको कथा, जुन कथा प्रेषित गर्नुभएको छ कपिलवस्तु जिल्ला बनगाईबाट रिता जियम। यो रिता जियमको सत्य कथा वाचन गर्नुभन्दा पहिले एउटा साङ्गीतिक आवाज तपाईँ समक्ष राख्न चाहे।
नाता गयो दिलबाट, नाता सँगै भयो तिमी। हो नाता गयो दिलबाट, नाता सँगै भयो तिमी। जति भुल्न खोजे पनि मनमा बस्ने मान्छे तिमी। जति भुल्न खोजे पनि मनमा बस्ने मान्छे तिमी। आफ्नै मुटु हुन् भनेर सँगै पनि रुन पाइन, जिन्दगीमा जसलाई चाहे उसकै मान्छे हुन पाइन। हो आफ्नै मुटु हुन् भनेर सँगै पनि रुन पाइन, जिन्दगीमा जसलाई चाहे उसकै मान्छे हुन पाइन। सुन्दर संसार सजाउनलाई अब कुनै गाउँ छैन। हो सुन्दर संसार सजाउनलाई अब कुनै गाउँ छैन। जाउँ भने कहाँ जाउँ, स्वर्गमा नि ठाउँ छैन। जाउँ भने कहाँ जाउँ, स्वर्गमा नि ठाउँ छैन। जति भुलु भने पनि तिम्रै चित्र आँखाभरि, जति टाढा भए पनि छौ झैँ लाग्छ वरिपरि। ओ जति भुलु भने पनि तिम्रै चित्र आँखाभरि, जति टाढा भए पनि छौ झैँ लाग्छ वरिपरि। तिमीले माया अन्तै लायो मेरो दिल दुखाएर, अन्तै लायो मेरो दिल दुखाएर, बाहिरी मन हाँसेको छु भित्र आँसु लुकाएर, बाहिरी मन हाँसेको छु भित्र आँसु लुकाएर। खुसीका ती पलहरूमा तिमीसँगै हाँस्छु भने, मनमुटुमा सजाएर सँगै जिउँछु मर्छु भने। ओ खुसीका ती पलहरूमा तिमीसँगै हाँस्छु भने, मनमुटुमा सजाएर सँगै जिउँछु मर्छु भने। न त गयो दिलबाट न त सँगै भयो तिमी, हो न त गयो दिलबाट न त सँगै भयो तिमी। जति भुल्न खोजे पनि मनमा बस्ने मान्छे तिमी, जति भुल्न खोजे पनि मनमा बस्ने मान्छे तिमी।
दाजु, भनिन्छ नि, जे लेखिन्छ भाग्यमा त्यो हुँदो रहेछ, जे देखिन्छ जन्मेपछि त्यो हुँदो रहेनछ। मान्छेका आफ्नै रहर हुन्छन्, आफ्नै चाहना हुन्छन्। सबै चाहना त पुरा कहाँ पो हुँदो रहेछ र। तर आफै आफ्नै जिन्दगीबाट छलिँदाखेरि कहिलेकाहीँ आफैलाई अचम्म लाग्दो रहेछ। मेरो जिन्दगीमा कुनै चिज होस् या मान्छे होस्, जो मलाई प्यारो लाग्ने गर्छ, जसले मलाई माया गर्ने गर्छ, त्यो मान्छे वा चिज कहिले पनि मेरो आफ्नो भएन। म अहिले उमेरले 28 वर्ष पुरा गरी 29 वर्षकी युवती हुँ। मेरो जन्म 2046 साल भदौ 28 गते अर्थात् 1989 सेप्टेम्बर 13 मा भारतको आसाम प्रान्तमा भएको हो। मेरो बुवाले मलाई अत्यन्तै माया गर्नुहुन्छ। मेरो बुवा भारतको आसाममा इन्डियन आर्मीमा जागिर गर्नुहुन्छ। मम्मी, मेरो सानो भाइ अत्यन्त सुखी र खुसी परिवार थियो। हाम्रो घर गुल्मी जिल्लाको धुर्कोट बस्तु भन्ने स्थानमा हो। हाल भने हामी बसाइ सरेर कपिलवस्तु जिल्लाको बनगाई भन्ने ठाउँमा आएका छौँ। मेरो बाल्यकाल भारतका विभिन्न ठाउँमा बित्यो। मेरो बुबाको जागिरसँगै आसाम, डिमापुर, नागाल्यान्ड लगायतका भारतका विभिन्न ठाउँमा मेरो बाल्यकाल बित्यो। म जन्मदेखि 18 वर्षसम्म भारतमै बिताएँ। मैले भारतमै म्याट्रिक पास गरेँ। त्यसपछि 2064 साल वैशाख महिनामा नेपालमा पहिलोपटक आएकी थिएँ, जहाँ हाम्रो पुरानो घर, पुरानो ठेगाना गुल्मी जिल्लाको धुर्कोट भन्ने स्थानमा म आएकी थिएँ। भारतमा लामो समय बिताएको भएर होला नेपालका सबै भाषा संस्कृति नौलो लाग्थ्यो। धुर्कोट बस्तुमा मेरो बुबाको दाजु अर्थात् मेरो ठुलो बुवा मम्मी हुनुहुन्छ। हो, त्यही घरमा आएकी थिएँ। त्यति बेला नेपालमा म र मेरो बुबा भएर आएका थियौँ। भाइको कक्षा 8 को इक्जाम चलिरहेकोले मम्मी र भाइ भने उतै आसाममा हुनुहुन्थ्यो। मेरो ठुलो बुवा ठुलो मम्मीको छोरी हुनुहुन्थ्यो। त्यो परिवारको एकमात्र अत्यन्तै प्यारी छोरी थिएँ म। मेरो बुबा मम्मीले भन्दा पनि मेरो ठुलो बुवा ठुलो मम्मीले मलाई अत्यन्तै माया गर्नुहुन्थ्यो। म केही दिन मेरो ठुलो बुबा ठुलो मम्मीसँगै बसेँ। मेरो बुवा र ठुलो बुबा भएर तराईतिर अर्थात् बनगाईतिर हाम्रो आफन्तको घरतिर जानुभयो। सायद लाग्छ बुवाले त्यति बेला नै अहिले हामी बसिरहेको जग्गा किन्नु भएको रहेछ। जग्गासँगै बुवाले केही खेत पनि किन्नु भएको थियो। त्यही खेत जग्गा उपभोग र उत्खनन गरिरहेका छौँ अहिले हामीले।
बुबा केही दिन बनगाई बसेपछि गुल्मीतिर अर्थात् धुर्कोटतिर नै फर्किनुभयो। त्यत्तिकैमा बुबा ठुलो मम्मी र ठुलो बुवाको सल्लाहपछि मलाई आसाम नलाने कुराको जानकारी गर्नुभयो। बुबाले मलाई आसाम नलाने भएपछि बुवाले मलाई नेपालमै छाडेर जाने, केही समयपछि मम्मी र भाइलाई पनि नेपालमै आउने, अब सबै हामी नेपालमै बस्ने र मैले नेपालमै पढ्ने जानकारी गराउनुभयो। त्यसपछि मैले केही बोल्ने कुरै नै भएन। म केही पनि बोलिनँ, हुन्छ पनि भनिनँ, हुन्न पनि भनिनँ। म 2 वर्ष त्यही हिमालय उच्च माध्यमिक विद्यालयमा +2 I8 प्रथम वर्षमा मेजर इङ्ग्लिस लिएर अध्ययन गर्न थालेँ। भर्खर इन्डियाबाट नेपाल आएकी, नेपाली बोल्न पनि आउँदैन थियो। नेपाली बोल्दा त्यहाँका साथीभाइहरूले मलाई जिस्काउँथे, असहज लाग्थ्यो, तर असहज भए पनि मैले सहजै महसुस गर्थेँ। म धुर्कोट बस्तुमा +2 को अध्ययन गरिरहेकी थिएँ। बुवा मम्मी र भाइ भएर नेपाल आउनुभयो। सायद त्यति बेला 2067 सालको कुरा होला। यही बखत बुवाले मम्मी भाइ र मलाई धुर्कोट नै छाडेर बनगाईतिर सानो 6 कोठाको एकतले घर बनाउन ठेकदारलाई ठेक्का दिनुभयो। फेरि बुवा आसामतिर लाग्नुभयो। त्यसपछि करिब करिब 6 महिना मम्मी, म र भाइ ठुलो बुवा ठुलो मम्मीसँगै बस्यौँ धुर्कोटमै। बुबा 2068 साल वैशाखमा फेरि नेपाल फर्किनुभयो। त्यति बेला हाम्रो घर निर्माण कार्य पनि सम्पन्न भइसकेको थियो। हामी जेठ 12 गते साइत हेराएर बनगाई कपिलवस्तुमा आफ्नै घरमा प्रवेश गऱ्यौँ। आफ्नै घर आफ्नै देशमा बस्न पाउँदा म, मम्मी र हाम्रो परिवार अत्यन्तै खुसी र सुखी थियो। रमाइलोका साथ दिनहरू बितिरहेका थिए। भाइले पनि नेपालबाट एसएलसी गर्दै थियो। म यता चितवनमा स्टाफ नर्सको ब्रिज कोर्सको तयारी गरिरहेकी थिएँ। तराईको खेत राम्रै उत्पादन हुन्थ्यो। अधिया लगाएर पनि हामीलाई प्रशस्त खान पुग्थ्यो। धान चामल किन्न पर्दैनथ्यो। आमा घरको काममा व्यस्त रहनुहुन्थ्यो। बुबा आफ्नै जागिरमा व्यस्त, म र भाइ आफ्नै काममा व्यस्त थियौँ। वर्षाको समय तराईको ठाउँ अलि सर्पको बिगबिगी थियो। रेडियोमा सर्पले टोकेर यतिजनाको मृत्यु भयो, उतिजनाको मृत्यु भयो भन्ने समाचार सुनिन्थ्यो। भाइ पनि एसएलसीको तयारीमा बुटोलतिर आएको थियो। बाबा लाउरे एउटा योद्धा भए पनि बाबाको भन्दा मलाई आमाको निकै चिन्ता परिरहन्थ्यो। घरमा आमा एक्लै धेरै डर लाग्थ्यो। कुरो 2059 साल साउन 27 गतेको हो। सायद त्यो दिन त्यो मिति मलाई कहिले नआए पनि हुन्थ्यो जस्तो लाग्छ। मलाई मेरो घर नजिकैको अङ्कलले फोन गर्नुभएको थियो, नानु ऋतु मम्मी सिरियस बिरामी हुनुहुन्छ, जसरी भए पनि आऊ ल भनेर फोन गर्नुभएको थियो। त्यत्तिकैमा उहाँले भन्नुभएको थियो, बुटोल आउँदा भाइलाई पनि लिएर आउनु ल। मैले के भएको हो र मम्मीलाई हिजो साँझ त फोन गर्नुभएको थियो भन्न नपाउँदै धेरै मान्छेको आवाज सुनिरहेको थियो। त्यत्तिकैमा त्यो अङ्कलले ठप्प फोन राखिदिनु भयो। मैले केही बोल्नै सकिनँ, केही भन्नै पाइनँ। मैले केही सोचिनँ। त्यो बेला हातको कलम कपालमा राखेकी थिएँ, कपालको कपालमै थियो। खुट्टामा लगाएको चप्पल खुट्टामै थियो। जस्ताको तस्तै कपडा लगाएर पुल्चोक नारायणघाट चितवनमा दिउँसोको 1 बजे हतार पतार असिना पसिना हुँदै आएँ र त्यही 1 बजेको बसमा चढेर म आत्तिएर हतार हतार शरीर थरथर काम्दै शरीरबाट पसिना निकाल्दै म बुटोलतिर लागेँ। हो दाजु, म बुटोलतिर लागेँ। मलाई बुटोल आउन 3 घन्टा पनि 3 महिना जस्तै लाग्यो, 3 महिना जस्तै लाग्यो। अतालिएर मेरो फोन पनि होस्टेलमै छाडिछु। घरबाट फोन त हान्नु भएको रहेछ, तर म चोरमारा भन्ने स्थानमा आउँदा एकजना मान्छेको फोन बजेपछि मलाई त्यो फोनको याद भयो। बल्ल मेरो फोनको याद भयो। हो दाजु, त्यो फोनको बल्ल मलाई याद भयो। मनमा धेरै कुरा खेलिरहेको थियो। राति सपनामा आमाको दुध खाएको सपना देखेकी थिएँ। मलाई त्यो सपनाको याद हुन थाल्यो। यस्तै कुरा सोच्दा सोच्दै म बुटोल बस पार्क पनि आएँ। सरासर भाइ बस्ने कोठातिर लागेँ। त्यो कोठाबाट भाइलाई लिएर म 4 बजेको बस चढेँ, बनगाईतिर लागेँ। घरमा जाँदा झमक्क साँझ परिरहेको थियो, तर घरमा उज्यालो थियो। सबै मान्छे रोइरहेका थिए। घरमा धेरै मान्छेको भिड थियो। मलाई बाटोसम्म मान्छेहरू लिन पनि आएका थिए। उता धुर्कोटबाट ठुलो बुवा ठुली मम्मी पनि आउनुभएको थियो। उहाँहरूलाई देखेर मलाई अलि आधार त लाग्यो, तर उहाँहरू मसँग केही पनि बोल्नु भएन। यता भाइलाई बोलाएर त्यहाँका मानिसहरूले भाइका जनाइ निकालिदिए। त्यो सम्झँदा मेरो मुटु पनि चिसो भएर आउँछ। हो, त्यो सम्झँदा मलाई मेरो मुटु पनि चिसो भएर आउँछ। हामी घर पुग्दा मम्मीले यो संसार छाडिसक्नु भएको रहेछ। हो, मम्मीले यो संसार छोडिसक्नु भएको रहेछ। अर्थात् मम्मीलाई राति सर्पले टोकेर यो संसारबाट परलोक भइसक्नु भएको रहेछ। बल्ल बिहान 10 बजे छिमेकीले मृतक अवस्थामा मम्मीलाई भेटाएका रहेछन्। त्यसपछि मेरो मम्मीले सदा सदाको लागि यो संसार छोडेर जानुभयो। हो दाजु, त्यसपछि मम्मीले यो संसार छोडेर जानुभयो।
तपाई अहिले सुन्दै हुनुहुन्छ कार्यक्रम बिछोडिएका मनको गितान्जंली।
नयाँ एफएम 87.6 मेगाहर्ज र सामुदायिक रेडियो अर्घाखाँची 105.8 मेगाहर्जमा एकैसाथ।
संसारमा सबैभन्दा प्रिय मान्छे माता। मातालाई नै यो संसार छोडेर गएपछि हामी माउ नभएका चल्ला जस्तै भयौँ। हो दाजु, हामी माउ नभएका चल्ला जस्तै भयौँ। उता आसामबाट बुवा पनि फर्किनुभयो। आमाको हिन्दू धर्म संस्कार अनुसार काजक्रिया पनि सम्पन्न भयो। 13 दिनसम्म त मान्छेहरू आउने जाने क्रम र जमघाट भइरह्यो। हामी रुँदा कराउँदा सबैले सम्झाउँथे, संसार यस्तै हो नानी हो, सम्झनुपर्छ बुझ्नुपर्छ भने। 15 दिनपछि सबै आफन्तजनहरू पनि आफ्नै कामको सिलसिलामा आफ्नै घरतिर लागे। म 21 वर्षकी थिएँ, भाइ 19 वर्षको थियो। बुवाले हामीलाई सबै चाहिने चिज सामानहरू छाडेर बाँकी चाहिने चिज दोकानबाट ल्याउनु है भनेर एक महिनापछि जागिरको सिलसिलामा आसामतिर जानुभयो। अब घरको जिम्मेवारी, भाइलाई पढाउने बढाउने सबै जिम्मेवारी म माथि आयो। हामीलाई आर्थिक रूपमा त कुनै समस्या थिएन, तर मानसिक र व्यावहारिक रूपमा तनाव थियो। बुबा मम्मीको काखमा हुर्किएकी, कुनै व्यवहार नपरेको, एकैसाथ यता मातृ शोकसँगै व्यावहारिक पीडाले पनि मलाई च्याप्दै गयो। मेरो अध्ययन गर्ने कुरा त भएन भएन, भाइलाई पढाउनु पर्ने थियो। सबै जिम्मेवारी मेरो काँधमा थियो। मैले भाइलाई पढाउन 3 महिनापछि फेरि बुटवलतिर पठाएँ, किनकि भाइको जिन्दगीको फलामे ढोका एसएलसी थियो। एसएलसी जसरी भए पनि पास गर्नुपर्ने थियो। बिस्तारै बिस्तारै घरका कामहरू सम्हाल्दै गएँ। भाइले एसएलसी पनि पास गर्यो। मेरो आधार, मेरो नजिकको मान्छे भनेको त्यही एउटा भाइ थियो। त्यसपछि भाइले पनि कपिलवस्तुको बनगाईमा +2 पढ्न थाल्यो। दाजु, मान्छेलाई समयले कहाँबाट कहाँ पुर्याउँदो रहेछ थाहै हुँदो रहेनछ। मैले जतिपल्ट मुखमा गाँस हाल्न थालेँ, जतिपल्ट मुखमा गाँस हाल्न खोजेँ, त्यति पटक मेरो दाँतमा ढुङ्गा लागि नै रह्यो। हो, त्यतिपल्ट मेरो दाँतमा ढुङ्गा लागि नै रह्यो। अब त खान पाउँछु कि भनेर गाँस हाल्थेँ, फेरि थुक्नुपर्ने मेरो बाध्यता थियो। मेरो भविष्य, मेरो भाग्य पनि कस्तो। दिनहरू बित्दै थिए, घरमा काम गरिरहेकी थिएँ। यता कलेज नगएर पनि कोठैमा बसेर पनि बिएडको तयारी गरिरहेकी थिएँ। मिति त मैले बिर्सिएँ, 2070 साल फागुन महिनाको कुरा हो। भ्यालेन्टाइन डे भन्दा केही दिन पछाडिको कुरा हो। म सरकारी कामको सिलसिलामा एउटा सरकारी कार्यालयमा गएकी थिएँ। कामको भिडभाड थियो, तैपनि मेरो काम छिट्टै नै भयो। खै किन मेरो काम छिट्टै भयो त्यो मलाई थाहै भएन। तर गहुँ गोरो सेतो कमिज निलो प्यान्ट कोट लगाएको मान्छे हो, त्यही मान्छेले फटाफट मेरो काम गरिदियो। जुन बुझाउनु पर्ने कागजात थिए त्यो कागजातमा मेरो मोबाइल नम्बर पनि लेखिएको थियो। म त्यो अफिसबाट निस्किसकेपछि पनि उसले मलाई विभिन्न कुराहरू अर्थात् सरकारी कामकाजका आवश्यक कुराहरू सोधिरहेको थियो। एक दुई दिन हाम्रो कुरा भएन।
फेरि 4-5 दिनपछि मलाई उसले एसएमएस गर्यो। म पनि त्यो एसएमएसको रिप्लाई फटाफट दिएँ। अर्को दिन फेरि उसले फोन गर्यो, मेरो घर परिवारको बारेमा यस्तै यस्तै बारेमा सोध्यो। मैले पनि उसको घर परिवारको बारेमा केही सोधेँ। यसै क्रममा उसले ऊ आफू अविवाहित रहेको कुरा जानकारी गरायो। त्यसपछि उसले मसँग साँझ बिहान बेलुका जति बेला पनि कुरा गर्न थाल्यो। कहिलेकाहीँ म साथीसँग हुन्छु, मलाई फोन नगर्नु है, म आफै फोन गर्छु भन्थ्यो। साथीहरूसँग भएको बेला भनेर म पनि फोन गर्दैनथिएँ। यस्तै गर्दा गर्दै हामी चिया गफ पनि गर्न थाल्यौँ। उसले मेरो असल अभिभावकको भूमिका खेलिरहेको थियो। मिठा मुठा र व्यावहारिक कुरा गर्थ्यो, हरेक कुराहरूमा साथ दिने गर्थ्यो। मलाई त्यो मान्छे मनैदेखि मन पर्न थालेको थियो। उसले पनि मलाई फोन नगरी अफिसमा कामै गर्दैनथ्यो। पछि पछि कुरा गर्दै गर्दै जाँदा ऊ र म यति नजिक भयो कि उसले र मैले चलाउने फेसबुक र इमो समेत एउटै भयो। मैले उसलाई पुरापुरी रूपमा आत्मसात गरेर विश्वास गरिरहेकी थिएँ। उसले अफिसमा खाजा नास्ता खाँदा पनि मलाई बोलाउने गर्थ्यो। हप्तामा एक दुई पटक त म उसँग खाजा नास्ता खान पनि जाने गर्थेँ। यसरी हामी अत्यन्तै नजिक भइसकेका थियौँ। यस्तै यस्तै गर्दै ऊ र म फेसबुक इमोमा रातिको 2 बजेसम्म कुरा गर्ने गर्थ्यौँ। यसरी यस्तै गर्दा गर्दै हामी एक वर्ष पनि बिताएका थियौँ। यस्तै यस्तै गर्दा गर्दै उसले मलाई बेला बेलामा विवाह गर्ने करकाप गर्थ्यो। म मौनतामै स्वीकार्थेँ। हो दाजु, म मौनतामै स्वीकार्थेँ। तर म बुवालाई नसोधी विवाह गर्न त सक्दैनथेँ। बुबालाई सोध्नुपर्छ भन्ने गर्थेँ। मेरो घरमा माग्न आउनुहोस् भन्ने गर्थेँ। तर उसले विवाह गर्न मान्दैनथ्यो। हो दाजु, ऊ माग्न आउन चाहँदैनथ्यो। कुरो 2072 साल वैशाख महिनाको थियो। शनिबारको दिन थियो। दिउँसो हाम्रो इमोमा कुरा भइरहेको थियो। एक्कासी उसले कुनै नम्बरबाट मेरो नम्बरबाट फोन आयो भने फोन नउठाऊ है भन्न थाल्यो। हुन्छ भने फेरि त्यही नम्बरबाट केही क्षणमै फोन आयो। म पनि त्यो फोन उठाएँ र त्यो नम्बर उसको थिएन, उसको नभएर उसको श्रीमतीको रहेछ। उसको श्रीमतीले फोन गरेर मलाई झपार्नु झपारी, हो दाजु झपार्नु झपारी। म बोल्नै सकिनँ। उसको श्रीमतीले मलाई गाली गर्दै मेरो दुईटा बच्चा पनि छ भन्दै झपार्न थाली। यति मात्र होइन, उसले आज आइन्दा मेरो श्रीमानलाई फोन गर्ने होइन भनी। त्यसपछि म उसलाई सदाको लागि बाई बाई र बिदाई भन्दै आँसुका धारा झार्दै इमो बन्द गरेँ, फेसबुक पनि बन्द गरेँ। हो दाजु, मैले मन पराएको मान्छे, मैले विश्वास गरेको मान्छे, मेरो मन जितेको मान्छे, फेरि म जिन्दगीमा एकपटक किन यसरी ठगिएँ? मेरो भाग्यले मलाई किन यसरी ठग्यो? म आफैबाट अचम्म लाग्यो।
उसका विगतका कुराहरू सम्झन्थेँ, उसका कार्यहरू सम्झन्थेँ, रुन्थेँ। फेरि मेरो भाग्य किन लुटियो भनेर रुन्थेँ, कराउँथेँ। उसको इमो, उसको फेसबुक र उसको नम्बर समेत डिलिट गरेँ। उसलाई बिर्सने प्रयासमा थिएँ। उसले मलाई नढाँटेको भए पनि त हुन्थ्यो, उसले नढाँटेको भए एउटा असल साथी त हुन्थ्यो भनेर रुन्थेँ, कराउँथेँ। तर उसको नम्बर त डिलिट गरेँ, तर ऊ मेरो मनबाट डिलिट हुनै सकेन। हो दाजु, ऊ मेरो मनबाट डिलिट हुनै सकेन। उसको झन् झन् याद आउँथ्यो। उसले एउटा झुट लुकाउनको लागि हजार झुट बोल्यो। हो दाजु, मसँग हजार झुट बोल्यो। उसले माया त गर्थ्यो, उसलाई मैले पनि अत्यन्तै माया गर्थेँ, त्यो थाहा थियो। अब जसरी भए पनि जानी नजानी मैले उसको खराब क्रियाकलापको कारण उसलाई बिर्सन बाध्य थिएँ। तर एक दुई दिनपछि उसले मलाई फेरि फोन गर्यो, माफी माग्दै रुन थाल्यो। हो, मलाई माफ गर भनेर फेरि रुन थाल्यो। यति ठुलो मान्छे, यस्तो मान्छे मलाई माफी मागेर किन रोएको होला जस्तो लाग्यो। हो दाजु, फेरि पहिले भन्दा पनि धेरै माया लाग्न थाल्यो। ऊ मसँग किन रोएको होला भन्दै फेरि म उसलाई नयाँ ढङ्ग र सोचका साथ, नयाँ तरिकाले प्रेमका सम्बन्धका साथ माया प्रेम अगाडि बढाउने प्रस्ताव राखेँ। जानी नजानी सचेत र होसियारका साथ निरन्तरता दिन थालेँ। मैले फेरि उसँग प्रेम गर्न थालेँ। उसले उसका हरेक क्रियाकलापहरू मलाई सबै सहज र खुलियामका साथ भन्न थाल्यो। उसले मलाई विभिन्न ठाउँमा घुमाउन लान थाल्यो। पछि पछि त उसले मसँग विवाह गर्ने खर्का समेत गर्न थाल्यो। तर म उसँग विवाह गर्न तयार भइनँ। एक दिन राति मैले धेरै कुरा सम्झेँ, सोचेँ। उसले यति धेरै माया गर्छ भने म उसलाई पनि यति धेरै माया गर्छु भने किन विवाह नगर्ने? यस्तै सोचेर गोप्यतामा उसको सिन्दुर पोतेर मङ्गलसूत्र लाउने मैले उसलाई शर्त राखेँ। तर म उसँग विवाह गर्न, हो हामीले गोप्यतामा विवाह पनि गऱ्यौँ। उसको सिन्दुर पोतेर मङ्गलसूत्र पनि लगाएँ, तर उसको श्रीमती भएर उसको घरमा जाने परिस्थिति मेरो थिएन र म जान पनि सक्दैन थियो। त्यसैले केही समयपछि मेरो ठुलो बुबाले मेरो विवाह गर्ने कुरा गर्नुभयो। उता मेरो बुबासँग आसामतिर पनि सल्लाह गर्नुभयो, मेरो विवाह पनि गर्ने सल्लाह गर्नुभयो। बुबाको पनि स्वीकार भयो। त्यसपछि घर परिवारको सहमतिमा म विवाह गर्न बाध्य भएँ। हो, म विवाह गर्न बाध्य भएँ। म अहिले खुसी छु या दुखी छु मलाई मात्र थाहा छ। बेला बेलामा मेरो पुरानो प्रेमी, मेरो माया गर्ने मान्छेले अहिले तनाव दिइरहेछ। हो, बेला बेलामा झगडा गर्छ, कराउँछ, तर के गर्छु, मेरो तिमीप्रति माया नभएको पनि होइन। कानुनले प्रतिबन्ध लगाएको कुरा तिम्रो एउटा श्रीमती हुँदा हुँदै म अर्को श्रीमती बनेर जानु सहमति र सहज छैन। मलाई माफ गर। जुन समाजको रूपमा पक्ष छैन त्यो कुरा मैले गर्नै सकिनँ। हो, मलाई माफ गर।
तपाईँ अहिले सुन्दै हुनुहुन्छ कार्यक्रम बिछोडिएका मनको गितान्जंली।
नयाँ एफएम 87.6 मेगाहर्ज र सामुदायिक रेडियो अर्घाखाँची 105.8 मेगाहर्जमा एकैसाथ।
म यो जुनीमा तिम्रो मान्छे बन्न सकिनँ, त्यसैले तिमीप्रति घृणित र अपहेलनका शब्दहरू बोल्ने गर्छु। हो प्रिय राजा, तिमीप्रति माया नभएर होइन, के गर्छौ? यो समाजलाई नपच्ने कुरा पनि गर्नु भएन, कानुनी रूपले बन्धन लगाएका कुराहरू पनि गर्नु भएन। मलाई यसमा बाध्यता नगराऊ। तर म तिमीलाई जानी जानी बलिरहेको आगोको हुमखाडीमा हाम फाल्न सक्दैन। तिम्रो बाध्यता र व्यवस्था मलाई थाहा छ। म टाढैबाट पनि तिम्रो आगो, तिम्रो मुटुमा जलिरहेको दुःख पीडालाई निभाउने कोसिस गर्नेछु।
तिमीले तिम्रो खुसी सम्झेर मेरो खुसीमा रमाउन सिक, बिस्तारै बिस्तारै मलाई भुल्दै जाऊ। हो प्रिय, मलाई भुल्दै जाऊ। म तिम्रो नजरमा यति घृणित हुन चाहन्छु। I am sorry. मैले जिन्दगीमा जे जे चाहेँ त्यो कुरा गुमाउँदै गुमाउँदै गएँ। पहिले मैले आमालाई गुमाएँ, त्यसपछि मेरो बुवाले सानी मम्मी लिएपछि बुबा सानो बुवा हुनुभयो, बुवाको माया गुमाएँ। त्यसपछि मलाई प्रिय लागेको मान्छे, मलाई माया गर्ने मान्छे आज तिमीलाई गुमाएँ। अर्को जुनीमा म जन्मेछु भने यी गुमाएका सबै सुख र खुसी मागेर जन्मिनेछु। अर्को पुनर्जन्म तिम्रो लागि जन्मिनेछु। यति भन्दै म तिम्रो मान्छे हुन नसक्ने मान्छे ऋतु जियम बनगाई बिदा हुन्छु।
म त तिम्रो मान्छे बन्न सकिन, तिमीलाई आफ्नो मान्छे भन्न सकिन। म त तिम्रो मान्छे बन्न सकिन, तिमीलाई आफ्नो मान्छे भन्न सकिन। तर तिमीलाई चोखो माया गरिरहन्छु, तर तिमीलाई चोखो माया गरिरहन्छु। जति आरोप लाए पनि हाँस्दै सहन्छु। म त तिम्रो मान्छे बन्न सकिन। मलाई एक्लो पारे पनि खुसी नै छु हारे पनि, मलाई एक्लो पारे पनि खुसी नै छु हारे पनि, तिम्रै भलो चाहन्छु म, तिमीले माया मारे पनि, तिम्रै भलो चाहन्छु म, तिमीले माया मारे पनि। म त तिम्रो साथी हुन सकिन, तिमी जुन झैँ भन्यौ छुन सकिन।
त प्रिय मित्रहरू, आज हामी कपिलवस्तु जिल्ला बनगाईबाट प्रेषित गर्नुभएको रिता जियमको यो जुनीमा माया प्रेम हुँदाहुँदै पनि बिछोडिनु परेको यो सत्य कथा। तपाईँहरूसँग पनि यस्तै सत्य कथा छन् भने प्रेषित गर्न सक्नुहुनेछ, जसको लागि ठेगाना छ नयाँ एफएम 87.6 मेगाहर्ज, सन्धिखर्क 1, पटुवाथुम। यसै गरी हाम्रो इमेल एड्रेसमा पनि तपाईँ कथा प्रेषित गर्न सक्नुहुनेछ, जसको लागि ठेगाना छ नयाँ एफएम 87.6 मेगाहर्ज @gmail.com। यसै गरी मेरो आफ्नै मेल एड्रेसमा पनि कथा प्रेषित गर्न सक्नुहुनेछ, dharmendra Dharmendra BK 7563@gmail.com। यसै गरी हाम्रो फेसबुक पेजमा पनि अनलाइन मेसेज गर्न सक्नुहुनेछ, रेडियो कार्यक्रम बिछोडिएका मनको गीताञ्जलीलाई सर्च गरेर। यसै गरी हामीलाई युट्युबमा पनि सर्च गरेर हेर्न सक्नेछ, उमेश बन्जाडे भनेर सर्च गर्नुभयो भने हरेक कथाका एपिसोडहरू युट्युबमा राखिएको छ। यति बोल्दै कार्यक्रम सुनिदिनुभयो प्रिय श्रोता मित्र, तपाईँहरूको यो प्रिय निद्रालाई थाती राख्दै कार्यक्रम सुनिदिनुभयो तपाईँ श्रोता मित्रहरूलाई विशेष विशेष धन्यवाद।
मेरो आवाज तपाईँको रेडियो सेटसम्म पुर्याउन सहयोग गर्नुभयो सामुदायिक रेडियो अर्घाखाँची एफएम ब्यान्डको 105.8 मेगाहर्जको स्टुडियोबाट शालिग बाबु पोखरेल, तपाईँलाई विशेष विशेष धन्यवाद। यसै गरी मेरो आवाज नयाँ एफएम 87.6 मेगाहर्जको स्टुडियोबाट तपाईँको रेडियो सेटसम्म पुर्याउन सहयोग गर्नुभयो विक्रम पाण्डे समानता, तपाईँलाई पनि विशेष विशेष धन्यवाद। अनि यो कार्यक्रम उत्पादन तथा निर्माण गर्नको लागि सहयोग गर्नुहुने सहयोगी हात उमेश बन्जाडे, तपाईँलाई त बिर्सिने भएन, तपाईँलाई विशेष विशेष धन्यवाद। र यो छिप्पिँदै गरेको रातमा अब गर्मी मौसम पनि सुरु भएको छ। कोखामा एक अम्खारो पानी लिएर राख्न नबिर्सिनुहोला भन्दै तपाईँको सच्चा आवाजको सहयात्री धर्मेन्द्र विश्वकर्मा अर्को नयाँ कथाका साथ उपस्थिति हुने बाचाका साथ तपाईँको सामिप्यताबाट बिदा माग्छु। शुभरात्रि, शुभ साता, तपाईँको हरेक पल शुभ बितोस्। नमस्कार।